नमस्कार, कार्यक्रम प्रदेश डायरीमा हार्दिक स्वागत छ। म जीवन लिम्बू। प्रदेश डायरी कार्यक्रम कोशी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालय र एनटिभी इटहरी च्यानलको सहकार्यमा उत्पादित कार्यक्रम हो। आजको प्रदेश डायरीमा हामी कोशी प्रदेशमा पहिलो पटक आयोजना गरिएको लगानी सम्मेलनको विषय प्रस्तुत गर्दैछौँ। दर्शकबिन, राज्य पुनर्संरचना पश्चात मुलुकका सात प्रदेशमध्ये कोशी प्रदेशले पहिलो पटक प्रदेशमा आर्थिक समृद्धिको नयाँ यात्रा तय गर्न लगानी सम्मेलन आयोजना गरेको छ। विदेशी तथा स्वदेशी लगानी भित्राएर समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई थप टेवा पुर्याउने उद्देश्यसहित प्रदेशको समग्र विकासमा नयाँ खुड्किलो तयार बनाउन आयोजना गरिएको लगानी सम्मेलन गत शुक्रबार सम्पन्न भएको छ। सम्मेलनमा 1 खर्ब 52 अर्ब 26 करोडको परियोजनाका लागि 46 परियोजनामा हस्ताक्षर भएको छ। यो भिडियो रिपोर्ट हेरौँ। विदेशी तथा स्वदेशी लगानी भित्राएर समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई थप टेवा पुर्याउँदै कोशी प्रदेशको समग्र विकासमा नयाँ आयामको सुरुवात गर्दै कोशी प्रदेश लगानी सम्मेलन 2025 शुक्रबार सम्पन्न भएको छ। सम्मेलनमा 1 खर्ब 52 अर्ब 26 करोडको परियोजनाका लागि सम्झौता भएको छ। कोशी प्रदेश लगानी सम्मेलनको समापन कार्यक्रममा विभिन्न 46 परियोजनाका लागि सहमति पत्रमा हस्ताक्षर भएको छ। विभिन्न 8वटा क्षेत्रका 71वटा परियोजना सोकेसमा राखिएकोमा कृषि सम्बन्धी 8, ऊर्जा सम्बन्धी 3, उद्योग सम्बन्धी 12, भौतिक पूर्वाधारका 9, सूचना प्रविधिका 2, पर्यटन सम्बन्धी 10 र फोहोर मैला व्यवस्थापन सम्बन्धी 2वटा परियोजनाका लागि सहमति पत्रमा सम्झौता भई हस्ताक्षर भएको हो। निजी क्षेत्रका 19 र सार्वजनिक निजी साझेदारीका 27वटा परियोजना सम्बन्धी सहमति पत्रमा हस्ताक्षर भएको प्रदेश लगानी प्राधिकरणले जनाएको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको उपस्थितिमा प्रदेश लगानी प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक डाक्टर सरोज कोइराला र लगानीकर्ताहरूबीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। प्रदेश सरकारले लगानी सम्मेलनमा 71वटा परियोजना प्रदर्शनमा राखी अनुमानित लागत 1 खर्ब 73 अर्ब 49 करोड तोकेको थियो। गत बिहिबार र शुक्रबार आयोजना भएको सम्मेलनको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपालमा लगानीका लागि उपयुक्त वातावरण रहेकाले ढुक्क भएर लगानी गर्न स्वदेशी र विदेशी लगानीकर्तालाई आग्रह गर्नुभयो। अन्तर्राष्ट्रिय श्रम संगठनको मान्यता अनुसार श्रमको सम्मान दिन तथा रोजगारदाता र श्रमिकबीच संवादका साथै ट्रेड युनियन अधिकारको रक्षाका लागि नेपाल सरकार स्पष्ट रहेको बताउँदै प्रधानमन्त्री ओलीले अनेक हिसाबले जुनसुकै क्षेत्रमा नेपालमा लगानीका निम्ति उपयुक्त वातावरण रहेकोले आन्तरिक र बाह्य लगानी परिचालनमा ध्यान दिन प्रशासनिक क्षेत्रलाई पनि आग्रह गर्नुभयो।
देशभित्र होस् कि देश बाहिर होस्, बजार पठाउनु पर्ने बेलासम्ममा एकदम 6 लेनको एसियन स्ट्यान्डर्डको बाटो मेचीदेखि महाकालीसम्म तयार भइसक्छ। अर्को, कथम कदाचित केही भइहालेमा कुनै खालको अवरोध हुने कुनै स्थिति परेमा मदन भण्डारी हाइवे त्यसको ठ्याक्क मास्तिर छ। तीनटा यस्ता हाइवे छन् जसले गर्दा कहिल्यै पनि अब कनेक्टिभिटीको हिसाबले, रोड कनेक्टिभिटीको हिसाबले, रोड ट्रान्सपोर्टेसनको हिसाबले, सामान ल्याउने लाने हिसाबले कुनै हिसाबले पनि रोकिने अवस्था हुँदैन। अर्को, तपाईहरूले आफ्नो उत्पादनको बजार कुना कुनासम्म पठाउन सक्नुहुन्छ, किनभने Koshi corridor, Tamar corridor, Arun corridor, Kimathangka नाका, तिप्ताला नाका खुलिसकेका छ, अब पक्की हुन मात्रै बाँकी छ। र कुना कुनासम्म विभिन्न कोशी करिडर अनेक बाटाहरू यसरी बनिराखेका छ। र पहाडसम्म पनि सोलुखुम्बु जिल्ला जस्तो दुर्गम जिल्लाको लुक्ला एयरपोर्टको ठ्याक्क मुनि पासाङ लामुको जन्मथलो सुर्केसम्म नाका खुलेको छ, बाटो पुगेको छ। त्यसर्थ यो लगानी मैत्री वातावरण हो, लगानीका लागि अनुकूल वातावरण हो। हामी अन्तर्राष्ट्रिय स्तरमा पनि पुर्याउन सक्छौँ, यता पनि पुर्याउन सक्छौँ, गाउँ गाउँमा पनि पुर्याउन सक्छौँ र कच्चा पदार्थ, चाहिएको कच्चा पदार्थ हिमाली भेगदेखिको सबै कच्चा पदार्थहरू हामी जहाँ चाहियो त्यहाँ ल्याउन सक्छौँ, किनभने अब हामीसँग ट्रान्सपोर्टेसन फेसिलिटी छ। मैले लगानीकर्ता साथीहरूलाई के भन्न खोजेको हो भने अनेक हिसाबले अब लगानी मैत्री वातावरण छ। हामी कच्चा पदार्थ पनि ल्याउन सक्छौँ र तयारी वस्तु पनि जहाँ पुर्याउने हो त्यहाँ संसारका कुनै कुनामा पुर्याउन होस् अथवा अरू हिसाबले पनि सक्छौँ। जुनसुकै सेक्टरमा लगानी गर्नुहोस्, यो एयर कनेक्टिभिटी त्यस्तै छ। अब आजको समयमा हामीले केही भनिरहनु परेन। अघिल्लैपल्ट म प्रधानमन्त्री हुँदा नै सबै जिल्लाहरूमा अप्टिकल फाइबर पुर्याएको छ, 4G सेवा पुर्याएको छ, इन्टरनेट पुर्याएको छ सबै जिल्लाहरूमा, अर्थात् दुर्गममा पनि त्यो पुर्याएको छ। दुर्गममा पनि अहिले विद्युतीकरण, विद्युतै नपुगेको भन्यो भने एकदमै दुर्गम कहीँ कतै डाँडाका टुप्पामा नपुगेको होला, नत्र भने आम रूपमा बिजुली पुगेको छ। हामी दुनियाँ सँगसँगै अगाडि बढेका छौँ। तसर्थ लगानीका लागि उपयुक्त वातावरण छ।
सम्मेलनमा मुख्यमन्त्री कार्कीले लगानी सम्मेलन सफल भएको बताउँदै कोशी प्रदेश आर्थिक समृद्धिको नयाँ युगमा प्रवेश गरेको बताउनुभयो। साथै उहाँले लगानी सम्मेलनको माध्यमबाट नेपालको आर्थिक, पर्यटन लगायतको क्षेत्रमा सकारात्मक सुरुवात भएको बताउनुभयो। लगानीकर्ताहरूको लगानीको सुरक्षा प्रदेश सरकारले गर्ने प्रतिबद्धता जनाउँदै लगानीका क्रममा आइपर्ने प्रदेश र सङ्घीय नीतिगत, कानुनी लगायतका बाधा हटाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
भोलिका दिनहरूमा 2082 साल वैशाख 18-19 गते वा इस्वी सम्वत 2025 मे 1 र 2 लाई एउटा विशेष दिनको रूपमा सम्झिने गरी हामीले एउटा काम प्रारम्भ गरेका छौँ, ढोका खोलेका छौँ र कोशी प्रदेश नयाँ युगमा प्रवेश गरेको छ र कोशी प्रदेशको तर्फबाट नेपाललाई नयाँ युगमा प्रवेश गराउने कामको आरम्भ भएको छ भन्ने मेरो आफ्नो बुझाइरहेको छ। यसलाई सार्थक बनाउने दायित्व हाम्रो काँधमा छ। हामी सबै मिलेर कोशी प्रदेश सरकार, कोशी प्रदेश सभा, कोशी प्रदेशका समग्र निजी क्षेत्रहरू, कोशी प्रदेशका लगानीकर्ताहरू, कोशी प्रदेशका राष्ट्रसेवक कर्मचारीहरू र समग्र कोशी प्रदेशवासी जनताहरूले एउटा नयाँ युगमा प्रवेश गरेको अनुभूति गर्ने गरी हामीले हाम्रा कामहरूलाई अघि बढाउनुपर्छ। त्यसको बीजारोपण हामीले गरेका छौँ, त्यसको थालनी हामीले गरेका छौँ, त्यसको कोसे ढुङ्गा आज हामीले उभ्याउन सफल भएका छौँ भन्ने मेरो बुझाइरहेको छ। लगानी सम्मेलन भनेर भनिरहँदाखेरि कैयौँ कुराहरू मैले आफैले पनि बुझेको थिएन, तर मैले के चाहिँ बुझेको थिएँ भने यो प्रदेशको डेभलपमेन्ट, यो राष्ट्रको डेभलपमेन्टको लागि सरकार वा सरकारको कोष मात्रै सम्भव छैन। निजी क्षेत्र र समग्र जनताको सहभागिता आवश्यक छ र आवश्यक पर्दाखेरि जो नेपाली नागरिक हुनुहुन्छ अहिले एनआरएनको रूपमा रहनुभएका र विदेशी लगानीकर्ताहरू, विदेशी लगानी एफडिआई भित्र्याएर मात्र नेपाल बनाउन सकिन्छ, नेपालको आर्थिक वृद्धि दरलाई उच्च बनाउन सकिन्छ, नेपालको राष्ट्रिय पुँजीको निर्माण गर्न सकिन्छ र यो एक मात्र हाम्रो उपाय हो। यो यसका साथमा अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले बुझेपछि हामी यो लगानी सम्मेलनमा कसिएका थियौँ। आज हामीले एउटा ठाउँमा ल्याएर यसलाई ल्यान्डिङ गर्न सफल भएका छौँ।
कोशी प्रदेश सरकारले लगानी सम्मेलनलाई लक्षित गर्दै विभिन्न 8वटा कानूनहरू अध्यादेश मार्फत संशोधनको प्रक्रिया थालेको थियो। विशेष गरी प्रदेशमा आएका लगानीलाई सुरक्षित गर्न र लगानीका लागि भएका झन्झटहरू अन्त्य गर्न प्रदेश सरकारले कानूनहरू अध्यादेश मार्फत संशोधन गरेको हो। सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले युवाहरूको पलायन रोक्न नेपालमा उद्योग र पर्यटन क्षेत्रको विकास गर्नुपर्ने बताउनुभयो। उहाँले उद्योग र पर्यटनमा लगानी गरेर युवाहरूलाई रोक्न नसके देश अझ पछि पर्दै जाने भएकाले पर्यटन र उद्योगमा लगानी बढाएर युवाहरूलाई स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्नुपर्नेमा जोड दिनुभयो।
हामीले आफ्ना रहेका यहाँका जुन जति पनि टुरिस्ट प्लेसहरू छ, प्राकृतिक स्रोतहरूको ठाउँहरू छ, त्यसलाई चाहिँ इन्टरनेसनल मार्केटमा हामीले ब्रान्डिङ गर्न जरुरी छ र त्यो ब्रान्डिङ गरे बापत हामीले यहाँ चाहिँ टुरिस्टको ठाउँ चाहिँ हब बनाउन सकिन्छ। यहाँ इन्डस्ट्रीका लागि हब छ। अब वर्ल्डकै सबभन्दा सस्तो म्यान पावर कहीँ पाउँदैन, त्यो नेपालमा पाइरहेछ। इन्डस्ट्रीको लागि के चाहियो? वातावरण, जग्गा, म्यान पावर। जग्गा पनि हाम्रो लागि छ अरू कन्ट्रीभन्दा सस्तो नै नेपालमा छ, अरू कन्ट्रीभन्दा म्यान पावर सस्तो नेपालमै छ र वातावरण पनि नेपालमा त्यो हिसाबले हामीले बनाउन सक्यो भने त्यो इन्टरनेसनली इन्डस्ट्रीहरूलाई हामीले यहाँ तान्न सक्यो भने। अर्को कुरामा हामी IT सेक्टरलाई पनि हामी ध्यान दिइरहेको छैनौँ। IT sector वर्ल्डलाई कुनै कुनामा IT sector मार्फत हामीले ठुलो फड्को मार्न सकिन्छ र वर्ल्डमा चाहिँ त्यहाँ चाहिँ भएका इम्प्लोयहरूलाई त्योभन्दा 50% होइन 25%मै यहाँ हामीले स्यालेरी दिन सक्यो भने त्योभन्दा ठुलो हबको रूपमा हामीले यहाँ IT सेक्टरको हबको रूपमा बनाउन सक्छ। 84 लाख नेपाली जो विदेशमा एनआरएमको रूपमा काम गरिराख्नु भएको छ, उहाँहरूले 10 लाखको रूपमा मात्रै नेपालमा इन्भेस्ट गर्नुभयो भने अरब होइन खरबमा हाम्रो पैसा आउँछ र खरबमा आएको पैसाबाट यहाँ हामीले इन्डस्ट्री लगाएर त्यो वर्ल्डलाई चाहिँ पठाउने हामी वातावरण बनाउन सक्छौँ। तर हाम्रा चाहिँ यहाँबाट विदेश गएका अधिकांश नेपाली दाजुभाइका जुन पैसाहरू आइरहेछ, अधिकांश रेमिटेन्सहरू त्यो कहाँ खर्च भइरहेछ भने Android mobile, Android TV, bike, गाडी, घर, यस्ता कुरामा चाहिँ हाम्रो पैसाहरू म्याक्सिमम् खर्च भइरहेछ र हाम्रा यहाँका म्यान पावरहरू विदेश गएको कारणले यहाँ चाहिँ इन्डस्ट्रीलाई चाहिँ म्यान पावर पाइरहेको छैन। एग्रिकल्चर जो हाम्रो हब थियो त्यो एग्रिकल्चर अहिले बन्जर खेतका रूपमा परिणत भइरहेछ। त्यसकारण चाहिँ हामीले अबको पोलिसी, अबको वातावरण हाम्रो आफ्नो देशलाई आफै निर्माण गरेर यहाँबाट चाहिँ अरू देशलाई पठाउने वातावरण बनाउनु पर्छ।
यसैगरी कार्यक्रमलाई सम्बोधन गर्दै कर्णाली प्रदेशका मुख्यमन्त्री यमलाल कँडेलले कोशी प्रदेश जस्तै कर्णाली पनि धेरै हिसाबले समृद्ध रहेको बताउनुभयो। उहाँले कोशी प्रदेशले आयोजना गरेको लगानी सम्मेलनबाट सिक्नका लागि आफूले धेरै विषय प्राप्त गरेको बताउनुभयो।
तीन तहको सरकार रहिआएको अवस्था छ। संरचना र व्यवस्था नयाँ छ, तर संरचना र व्यवस्थालाई निर्देशित गर्ने कानुनहरू मैले त विभिन्न फोरममा भन्ने गरेको छु, परापूर्वकालका रहिआएको अवस्था छ। हामी जनप्रतिनिधिहरूले नयाँ संरचना देखाउँछौँ, नयाँ व्यवस्था देखाउँछौँ, तर स्थायी सरकारमा रहेका जो साथीहरू हुनुहुन्छ उनीहरूलाई निर्देशित गर्ने जुन पुरानै कानुनहरू देखाएर जुन अन्तर्विरोध र समस्याका रूपमा जे प्रकट भइरहेको अवस्था छ, विगतको भन्दा सहज बन्दै गएको छ, विगतको भन्दा सुधार हुँदै गएको एउटा अवस्था छ। मलाई लाग्छ यस्ता कार्यक्रम मार्फत ती कानुनी जटिलता र संरचनागत जटिलताहरूलाई परिवर्तन गरेर सिङ्गो देश समृद्ध हुने अभियानमा अगाडि बढ्ने कुरामा कोशी सम्मेलन वा लगानी सम्मेलनका नाममा आयोजना गरिएको भए पनि यसले समृद्ध नेपाल निर्माण गर्ने कुरामा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। 7 दशकसम्म हामीले जिन्दाबाद र मुर्दाबाद भन्ने समयमै धेरै समय बितायौँ। जम्मा 7 वर्ष भएको छ समृद्ध नेपाल सुखी नेपाली निर्माण गर्ने अभियानमा हामीले बहस चलाएको 7 वर्ष पुगेको अवस्था छ। मलाई लाग्छ यसै आधारबाट सिङ्गो सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले आफआफ्नो कार्यक्षेत्रभित्र यिनै विषय केन्द्रित बनाएर अगाडि बढ्दा आज जतिसुकै आलोचना भएको भए पनि समयक्रममा हामी सबैको प्रयासले समृद्ध नेपाल निर्माण गर्न हामी सबै सफल हुन्छौँ भन्ने मलाई लाग्छ। म त्यो शुभेच्छा प्रकट गर्न चाहन्छु।
कार्यक्रमलाई सम्बोधन गर्दै कोशी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले लगानीका लागि कोशी प्रदेश उत्कृष्ट गन्तव्य रहेको चर्चा गर्नुभयो। प्रदेश सरकारले विभिन्न कानूनहरू संशोधन गरेको स्मरण गराउनुहुँदै उहाँले कोशी प्रदेशमा लगानी गरेर उचित मुनाफा लिने समय आएको बताउनुभयो।
हामी अहिलेसम्म विकास सम्बन्धी जे अवधारणा राख्छौँ, अब जनताको आय स्तर उठ्ने गरी धेरैभन्दा धेरै मानिसहरू व्यावसायिक हुने गरी, धेरैभन्दा धेरै उद्योग खोल्ने गरी र रोजगारीको अवसर आफ्नै गाउँघरमा सिर्जना हुने गरी, आफ्नै क्षेत्रमा सिर्जना हुने गरी हामी कसरी अगाडि लाग्न सक्छौँ, त्यही नै हाम्रो क्रियाकलाप र त्यही नै हाम्रो लक्ष्य हुनुपर्छ। हाम्रा विकासका अवधारणा सम्बन्धी यी सोचाइहरू परिवर्तन गर्न अब लागेका छन् र यसलाई हामीले अब व्यवस्थित गरेर अगाडि जानुपर्छ। यस कामका निम्ति हामीले ठुला उद्यमहरूलाई मात्रै, ठुला उद्योगीलाई मात्रै देश विदेशबाट आह्वान गर्दै छैनौँ। प्रदेश सरकारले साना मझौला समेतलाई सँगसँगै अगाडि बढाएर समग्र अर्थतन्त्रलाई विकासको बाटोमा अथवा समग्र प्रदेशलाई आर्थिक रूपले चलायमान हुने प्रदेशको रूपमा अगाडि बढाउने प्रयत्नका निम्ति समेत हामीले अहिले यो कोशी प्रदेश लगानी सम्मेलन 2025लाई सफल पारेर अगाडि जाने प्रयत्न गरेका छौँ। यो वातावरण बनाउनका निम्ति अहिलेसम्म हामीले जे मेहनत गरेका छौँ यो सबै पुरो होइन र केन्द्रीय सरकारसँग गरिने कतिपय कानुनी छलफल हामीले हिजो अस्तिको दिन मात्रै 8वटा कानुनहरूमा हामीले अध्यादेश मार्फत सुधार गरेका छौँ, यही लगानीको वातावरण सुनिश्चित बनोस् भन्नका निमित्त। ती सबै कुरा र हामीले 16 बुँदे प्रतिबद्धता पत्र पनि जाहेर गरेका छौँ, जसमार्फत हामीले यो यो काम गर्न प्रतिबद्ध छौँ भन्ने पनि हामीले त्यसमा उल्लेख गरेका छौँ। यो सबै कुरालाई अगाडि राखेर यो लगानी सम्मेलन सफल पार्ने र यसलाई कन्टिन्यू रूपमा लगानी एकचोटि सम्मेलन गर्यो, केही एमओयु गर्यो, अनि त्यस पछाडि फेरि भेट नहुने वातावरण होइन, एउटा निश्चित संयन्त्र खडा गरेर उहाँहरूसँग समय समयमा बैठक बस्ने, उहाँहरूलाई परेको अप्ठ्यारो हटाइदिने, हटाउने प्रयत्न गर्ने, हामीले आफू सकेको हटाउने र नयाँ परियोजनाहरू समावेश गरेर लगानीको वातावरणलाई जीवित राख्ने र एउटा औद्योगिक वातावरण बनाउनेतर्फ हामी सधैँ प्रयत्नशील रहनेछौँ।
यसैगरी आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारीले लगानीकर्ताहरूलाई ढुक्क भएर लगानी गर्न आग्रह गर्नुभयो। लगानीकर्ताको परियोजना 21 दिनभित्रमा सम्झौता सम्पन्न गरिने जानकारी दिँदै उहाँले लगानीकर्ताहरूलाई ढुक्क हुन आग्रह गर्नुभयो।
नीतिगत हिसाब र कानुनी हिसाबले यति कुरा सरकारको तर्फबाट भन्न सक्छु कि तपाईँ लगानीकर्ता आदरणीय महानुभावहरू, तपाईँहरू ढुक्क हुनुहोस् कि हामी कोशी प्रदेश सरकार अगाडि बढ्छौँ र अगाडि प्रोजेक्टहरूलाई बढाउँछौँ। अब हामी तत्कालै 46वटा परियोजनाहरूको भौतिक, कानुनी, प्रशासनिक र प्राविधिक चारैवटा पक्षको एनालाइसिस, विश्लेषण हामी तत्कालै यही हप्ताबाट हामी सुरु गर्छौँ र त्यसलाई हरेक परियोजनाको हामी परियोजना विश्लेषण गरेर कानुनी ढङ्गले कसरी अगाडि बढाउने, प्रशासनिक व्यवस्थापन कसरी गर्ने, काहीँ अब हामीसँग टेक्निकल मेन पावर थप्नुपर्ने होला, काहीँ कानुनी मेन पावर थप्नुपर्ने होला, काहीँ प्रशासनिक जनशक्ति थप्नुपर्ने होला, त्यसको तयारी पनि हामी यही आर्थिक वर्षभित्रमा सम्पन्न गरेर हामी कानुनी ढङ्गले अगाडि बढाउने कुरालाई हाम्रो हिसाबले कानुनी बनाउँछौँ। हामीले एउटा कुरा भनेका छौँ, हामी कोशी प्रदेश सरकारमा लगानी, ठुलो लगानी आउँछ भने जग्गा उपलब्ध गराउँछौँ भनेका छौँ, त्यो हामी गराउँछौँ। यद्यपि विकास गर्नुपर्ने हुन्छ, त्यसमा त्यो विकासका निम्ति सबै पैसा बजेट हामीले छुट्याउन नसकिएला लगानीकर्ताहरूसँगको साझेदारीमा हामी जग्गा उपलब्ध गराउँछौँ। हामीले भनेका छौँ कि हाम्रो क्षेत्राधिकार भएका कुरामा हामीले गर्ने EIA गर्नको निम्ति केन्द्र जानु पर्दैन, हामी यहीँ गर्छौँ। समयभित्र हामीले भनेका छौँ 21 दिनभित्र हाम्रो कानुनमा छ, 21 दिनभित्र हामी आई र EI सम्पन्न गरेर हाम्रो कानुनी प्रतिबद्धता छ, त्यो गर्छौँ। कानुनी व्यवस्था हामीले के गरेका छौँ भने 21 दिनभित्र नभए नहुनुको आधार र कारण खोली लगानीकर्तालाई स्पष्टीकरण कार्यालय दिनुपर्ने व्यवस्था समेत गरेका छौँ। 6-6 महिनासम्म फाइल राखेर बस्न नपाइने व्यवस्था हामीले गरेका छौँ।
नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय अध्यक्ष चन्द्रप्रसाद ढकालले देशमा लगानीको नयाँ अवसर सिर्जना भएको बताउँदै निर्धक्क भएर प्रदेशमा लगानी गर्न लगानीकर्ताहरूलाई आग्रह गर्नुभयो।
निजी क्षेत्रले वास्तवमा निजी क्षेत्रका चाहिँ लगानी गर्ने बाधा अड्काउ फुकाउने चाहिँ हिसाबले निजी क्षेत्रको चाहिँ तर्फबाट सुझाव दिएर वास्तवमा त्यो सुझावको आधारमा चाहिँ कानुनहरू चाहिँ परिवर्तन भएको छ। त्यसै गरेर खास गरेर उच्चस्तरीय यो आर्थिक सुधार आयोग पनि निजी क्षेत्र उद्योग वाणिज्य महासङ्घले नै वास्तवमा चाहिँ एउटा सुझाव चाहिँ दिएको थियो। त्यसको आधारमा धेरै चिजहरू चाहिँ वास्तवमा सुझावहरू गइसकेको अवस्था चाहिँ छ। मलाई लाग्छ त्यो सुझावहरू कार्यान्वयनमा चाहिँ आउँदाखेरि आउने दिनमा चाहिँ नेपाल एउटा चाहिँ साँच्चै एउटा लगानीको चाहिँ अपर्च्युनिटी भएको चाहिँ एउटा देश हुने कुरा पनि वास्तवमा यसले बताउनेछ भन्ने म चाहिँ राख्न चाहन्छु। र सँगसँगै खास गरेर उद्योग वाणिज्य महासङ्घले एउटा चाहिँ दुईटा जुन एउटा चाहिँ नेपालमा सम्भावना चाहिँ छैन, र नेपालमा चाहिँ केही लगानीले मात्रै लगानी गर्न सकिँदैन भन्ने जुन एउटा चाहिँ नेगेटिभ हिसाबको भाष्य पनि तयार भइराखेको चाहिँ अवस्थामा उद्योग वाणिज्य महासङ्घको चाहिँ पहलमा उद्योग वाणिज्य महासङ्घ अन्तर्गतका चाहिँ व्यवसायीहरू, सिएनआई अन्तर्गतका व्यवसायीहरू, चेम्बर अन्तर्गतका चाहिँ व्यवसायीहरू, एनआरएनहरू र इन्डिभिजुअल चाहिँ इन्भेस्टरहरूलाई पनि एक ठाउँमा चाहिँ ल्याएर नेपाल डेभलपमेन्ट पब्लिक लिमिटेड भनेर एउटा चाहिँ 10 अरबको जुन कम्पनी चाहिँ एउटा चाहिँ सुरु भइसकेको छ। र यो कम्पनीको पुँजीले वास्तवमा यो प्रदेश सरकारले जुन आयोजना जुन एउटा चाहिँ जुन यो सोकेसमा राखेका जुन आयोजनाहरू छ वास्तवमा त्यसमा पनि वास्तवमा चाहिँ लगानी गर्ने एउटा चाहिँ यो कार्यक्रम मार्फत म माननीय मुख्यमन्त्रीज्यूलाई म एउटा चाहिँ विश्वास पनि दिलाउन चाहन्छु। व्यक्तिगत रूपमा चाहिँ भन्दाखेरि यो प्रदेशमा वास्तवमा मैले अलरेडी लगानी पनि सुरु गरिसकेको चाहिँ छु र आउने दिनमा पनि म निजी क्षेत्रको एउटा छाता सङ्गठनको चाहिँ अध्यक्षको हिसाबले र निजी क्षेत्रको एउटा प्रतिनिधिमूलक चाहिँ भन्नाले संस्थाको चाहिँ हिसाबले पनि म के भन्न चाहन्छु भने यहाँका सम्भावित चाहिँ आयोजनाहरूमा हामीहरू वास्तवमा चाहिँ यो लगानी गर्नको लागि म एउटा चाहिँ विश्वास पनि दिलाउन चाहन्छु।
प्रदेशमा लगानीको ढोका खुला गर्न सम्मेलन आयोजना गरिएको बताउँदै गैर आवासीय नेपाली संघ NRNA अध्यक्ष बद्री केसीले विदेशी मूलका नागरिकको सम्मान सम्बन्धित देशको समृद्धिसँग जोडिएको बताउँदै देशको विकासमा गैर आवासीय नेपालीले योगदान गर्ने बताउनुभयो। साथै उहाँले प्रदेश लगानी सम्मेलन मार्फत गैर आवासीय नेपालीले पनि लगानी बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
देश समृद्ध भएन भने त्यो देशका समृद्ध नागरिकहरूले पनि कुनै पनि सम्मान पाउँदैनन्। भनेपछि नागरिकको सम्मान त्यो देशको समृद्धिसँग जोडिन्छ। त्यस्तै देशमा जतिसुकै प्राकृतिक स्रोत र साधन भयो भने पनि ती प्राकृतिक स्रोत र साधनहरूलाई हामीले सदुपयोग गरेर समृद्ध बनाउन सकेनौँ भने त्यो प्राकृतिक स्रोत र साधनले मात्रै पनि केही ठुलो फरक पर्दैन। त्यसकारणले यो देशको समृद्ध नागरिकहरूले प्राकृतिक स्रोतको धनी कोशी प्रदेशमा लगानी गरेर कोशी प्रदेशलाई मात्रै नभइकन पुरा नेपाललाई नै समृद्ध बनाउने यो प्रदेशहरूमध्येको पहिलो। हामी धेरैजना मान्छेहरू सम्भावनाका खोजीको लागि विदेश गएका छौँ, तर विदेश गए पनि हाम्रो देशलाई बिर्सेका छैनौँ। गैरआवासीय नेपाली सङ्घको अभियानको सबभन्दा ठुलो लक्ष्य नै विदेशमा कमाएको सिप, ज्ञान र पुँजीलाई नेपालमा लगानी गर्ने र नेपालबाट बाहिर गएका हाम्रा छोराछोरी, हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई नेपालसँगको नाता तोड्न नदिने, नेपालसँगको नाता सधैँ राखिरहने यो हाम्रो सबभन्दा ठुलो अभियान हो। कोशी प्रदेश वास्तवमै नेपालको एउटा निकास हो। यहाँबाट कलकत्ता पोर्ट जहाँ चाहिँ हामीले यदि सामान बनायो भने निर्यात गर्नको लागि सबभन्दा नजिकको ठाउँ नै कोशी प्रदेश हो कलकत्ता पोर्टको। र हामीले विदेशी कुनै र मेटेरियल ल्याउनु पर्यो भने पनि त्यो सबभन्दा नजिकको ठाउँ नै कोशी प्रदेश हो। त्यस कारणले कोशी प्रदेश त्यसको लागि मात्रै होइन, आज हामी डिजिटल कुराहरू गरिरहेका छौँ र अघि मात्रै पनि यहाँ मैले भिडियोमा देखेँ, यहाँ चाहिँ डिजिटल हब बनाउनको लागि हामीले अन्तर्राष्ट्रिय केबल जुन चाहिँ समुद्रबाट ल्याउनु पर्छ त्यो पनि समुद्रबाट सबभन्दा नजिक पर्ने ठाउँ नै कोशी प्रदेश हो। त्यस कारणले पनि यहाँ डाटा सेन्टर स्थापना गर्नदेखि लिएर अन्य सबै चिजको लागि यहाँ ठुलो र राम्रो वातावरण छ।
सम्मेलनमा समृद्धिमा कृषि र पर्यटन, स्वास्थ्य सेवा र चिकित्सा शिक्षा नवप्रवर्तन, भौतिक पूर्वाधार विकास र ऊर्जा क्षेत्रको सम्भावना, साथै उत्पादन र बजारको क्षेत्रमा व्यावसायिकीकरणको विकास सम्बन्धी विभिन्न विषयमा विषय विज्ञहरूसँग छलफल समेत गरिएको थियो।
दर्शकबिन, कोदोको रक्सी बनाउने उद्योगदेखि व्यावसायिक कृषि फार्म, कृषिमा आधारित उद्योगहरू, बेसार प्रशोधन, छुर्पी उत्पादनदेखि कफी उत्पादनसम्म, जैविक मल उत्पादनदेखि एग्रो टुरिज्म र पर्यटनतर्फ बर्जुताल पर्यटकीय क्षेत्र विकाससम्मका परियोजनाका क्षेत्रमा लगानीकर्ताको प्रतिबद्धता आएपछि कोशी प्रदेश आर्थिक समृद्धिको एउटा महत्त्वपूर्ण समयमा प्रवेश गरेको छ। त्यति मात्र नभएर यो सम्मेलनले कोशी प्रदेशको समग्र आर्थिक विकासको लागि ऐतिहासिक खाका कोरेको छ। यसले उत्पादन, रोजगारी र नवप्रवर्तनका सम्भावनालाई ठोस योजनामा ढालेको छ। तर अब लगानीकर्ताले प्रतिबद्धता जनाएका परियोजनालाई समयमै कार्यान्वयनमा ल्याउने, वातावरणीय र सामाजिक असर न्यूनीकरण गर्ने र स्थानीय समुदायलाई प्रत्यक्ष लाभ दिलाउनेतर्फ केन्द्रित हुनुपर्ने चुनौती भने पक्कै छ। हवस् त दर्शकबिन, आजलाई कार्यक्रम प्रदेश डायरीको समय सकिएको छ। एनटिभी इटहरी च्यानल हेर्दै गर्नुहोला। नमस्कार।